यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार छ। तीजको दिनमा कुन कुन विधिले कसरी स्थापना गरेर भगवान गौरी शङ्करको पूजा गर्ने, व्रत कसरी समापन गर्ने, रजस्वला भएका माताहरूले कसरी यसको व्रत उपासना गर्ने, जुठो सुतक परेका खण्डमा कसरी गर्ने यावत विषयको जानकारी लिएर आज उपस्थित भएको छु। विश्व दर्शन युट्युब च्यानल परिवारमा यहाँलाई हार्दिक नमस्कार छ, स्वागत छ। भक्त महानुभावहरू, तिथिमितिको जानकारी धेरै भिडियोमा भइसकेको छ। 2082 सालको भदौ महिनाको 10 गते मङ्गलबारका दिनमा भाद्र शुक्ल तृतीय तिथि परेको छ। अङ्ग्रेजी समय अनुसार अगस्त हजुरको 26 तारिकका दिनमा विश्वभरिका भक्त महानुभावहरूले हरितालिका तीज मनाउनु पर्छ। अब भक्त महानुभावहरू, तीजको विषयमा केही महत्त्वपूर्ण जानकारीहरू, यसको विधिविधान र यसको चर्चा हामीले गर्दैछौँ। सबैभन्दा पहिला आवश्यक पर्ने सामग्रीहरूको चर्चा गरौँ। अब मूल कुरा तीज भन्ने बित्तिकै भगवान गौरी शङ्करको, शिव पार्वतीको पूजा हो। भगवती माता पार्वतीले के के सामग्रीद्वारा भगवानको पूजा गरिन् भन्ने विषय पनि यसले प्रमुखताका साथमा हेर्छ। त्यसो भएर हजुरहरूलाई 10 चाहिने सामग्रीहरू निवेदन गर्छु। पहिलो नम्बरमा जौ, तिल, कुश अनिवार्य चाहिन्छ। भर्खर हामीले कुशी औँसी बिताइसकेका छौँ र कुश नयाँ छ, कुशको व्यवस्था गर्नुहोला। जौ तिल हजुरले लगभग एक एक मुठी जति तयारी गर्नुहोला। नकाटिएको सेतो अक्षताको चामल अनिवार्य चाहिन्छ। भगवान शङ्करको लागि दीप, कलश, गणेशको स्थापना गर्नुपर्ने भएको हुनाले केही टपराहरू, दुनाहरू, चामलहरू र दीपको लागि तेल, दीप, सलाई, लाइटर आदिहरूको व्यवस्था हजुरले गर्नुपर्छ। नैवेद्यका लागि ऋतु अनुसारका फलफुलहरू तपाईँले तयारी गर्नुपर्छ। दुध, दही, घिउ, मह, चिनी हजुरले अनिवार्य तयारी गर्नुपर्छ। गाईको गोबर, पञ्चामृत र पञ्चगव्यका लागि गाईको गौमत भयो, घिउ भयो, गोबर भयो, अनि दुध भयो, दही भयो, यी चिजहरू हजुरले पञ्चगव्यलाई समेत तयारी गर्नुपर्ने हुन्छ। अनि एउटा नयाँ यदि पहिल्यैदेखि तपाईँसँग छ भने तामाको राम्रो खालको थाली र त्यसैलाई स्थापना गर्नका लागि कलश यदि घरमा छ भने त्यो व्यवस्था त्यसैले गर्नुहोला। यदि छैन भने नयाँ किनेर तपाईँले गर्नुपर्ने हुन्छ। र शिव पार्वतीको प्रतिमा यदि सुनको प्रतिमा बनाउन सकियो भने अझ राम्रो हुन्छ। यदि त्यो छैन भने माटाको शिवलिङ्गको तयारी गर्नुपर्ने हुन्छ। यसको व्यवस्थापन गर्नुपर्ने विधि विधान मैले यहाँहरूलाई बताउनेछु। बेलपत्ता भयो, बेलपत्र तयारी गर्ने, ल्वाङ सुकमेलहरू तयारी गर्ने, फुलका मालाहरू भयो भने अझ राम्रो भयो। आँखा पत्ता, स्वामीका पत्ता, दुबो तयारी गर्ने अनि केही पूजा सामग्रीहरू, यी सामग्रीहरू तपाईँले तयारी गर्नुपर्ने हुन्छ। सप्तमृत्तिका तयारी गर्ने, बजारमा किन्न पाइन्छ। पञ्चपल्लव तयारी गर्ने, 5वटा कदली स्तम्भ केराका थम्माहरू स्थापना गरेर ब्राह्मणद्वारा गर्ने भनेको छ। जनै सुपारीहरू तपाईँले गणेश पूजाका लागि तयारी गर्ने, रातो सेतो पहेँलो केही ध्वजाहरू तपाईँले तयारी गर्ने र रक्षासूत्र, रक्षाबन्धन पनि तपाईँले तयारी गर्ने। र यति गरिसकेपछि ब्राह्मण यदि मिल्नुभयो भने गुरुहरूलाई बोलाएर हजुरले भव्यताका साथमा सुरुवात गर्नुहुन्छ। अब वार्षिक रत्नावलीमा कसरी पूजा गर्ने भनेर बताएको छ, म त्यो यहाँहरूलाई निवेदन गर्छु। भक्त महानुभावहरू, सबैभन्दा पहिला यहाँ बताएको छ भाद्र शुक्ल पक्षको तृतीयाका दिनमा गएर प्रातः गङ्गामा गएर नदी पटवस्त्रम, नयाँ वस्त्रहरू धारण गर्ने चोखो र आचम्म गरेर सङ्कल्प गर्ने। मैले यो महिना, यो पक्ष होइन, भाद्र महिनाको शुक्ल पक्षको तृतीया तिथि है भनेर समस्त पापक्षयपूर्वक सौभाग्यादि वृद्धये उमामहेश्वर प्रीत्यर्थम हरितालिका व्रत अहम गरिष्ये भनेर त्यो जौतेल र त्यो कुशको टुक्रा छोडिदिने। सङ्कल्प गरेपछि पुनः सायङ्काले गङ्गायम नद्यम तडागे कुपे वा दन्त धावनपूर्वकम यथामिलिति स्नातम गएर पुनः साँझका बेलामा, सन्ध्या बेलामा नुहाउने भनेको छ। अनि त्यहाँ गएर दन्तधावन आदि सम्पन्न गरिसकेपछि पूजा स्थानमा गएर कदली स्तम्भ ध्वजा तोरणादि मण्डपम मण्डयित्वा आसनम उपविश्य ईशान्य मुखम भूत्वा ईशान्य मुखतिर फर्केर मण्डल राम्रो किसिमको मण्डप बनाएर केराका, उखुका अनि पैयुका वस्त्रहरू, उपवस्त्रहरू साथसाथमा राखेका ती पाँचवटा लिङ्गाहरू स्थापना गरेर अनि गौरी सहित शिवलिङ्गलाई स्थापना गरेर अनि प्राण प्रतिष्ठा गरेर पूजन गर्न तयारी गर्ने अनि अर्घ बनाउने, दीप बाल्ने, बत्तीको पूजन गर्ने, गणेशजीको पूजन गर्ने, कलशको पूजन गर्ने, सबै समुद्रहरू तीर्थहरू सम्झेर त्यहाँ स्नान गराउने र दीप कलश गणेशको पूजा यथामिलितोपचारै उमामहेश्वराभ्यम गरिसे भनेर दीप कलश गणेशको पूजा गरिसकेपछि बीचमा रहेको थालीमाथि धान चामल र माथि एउटा कलश छ, कलशमाथि एउटा थाली छ, त्यसमा शिवलिङ्ग र उमामहेश्वरको आवाहन गर्ने। महादेव प्रयार्थेयम जगन्मय इमा मया कृतम पूजम गृहाण सुरसत्तम, यही जगनका मालिक हजुरलाई आह्वान गर्छु भन्ने आसन दिने, पाद्य अर्घ पाद्य जल भनेको तुलसी पत्ता अथवा कपुरको जलसहितको कपुर मिलेको जल चढाइदिने अनि अर्घ चढाइदिने। अर्घहरूको विषयमा हजुरलाई धेरै पटक हामीले भिडियोमा भनेका छौँ। अनि पञ्चामृत स्नानम, दुध दही घिउ मह चिनी अब अनि त्यसपछि वस्त्र उपवस्त्रहरू चढाइदिने, सौभाग्य सामग्री अर्पण गर्ने, बेलपत्ताहरू, स्वामीका पत्ता, आँकाका फुलहरू, फुलमालाहरू, पुष्पमालाहरू राम्रोसँग लगाइदिने अनि भस्म लगाइदिने, जनै चढाइदिने, भगवान शङ्करका लागि नरिवल चढाइदिने, एउटा दिव्य सौभाग्य सामग्रीहरू पार्वतीका लागि भनेर चढाइदिने, डोरी चुरा ऐना काइयो पोते लाली पाउडर जे जे उपलब्ध छ ती सामग्रीहरू चढाउने, प्रार्थना गर्ने, यज्ञोपवीतम चढाउने अनि अक्षता चढाउने अनि त्यस तरिकाले सौभाग्य द्रव्यहरू, पुष्प, बिल्व प्रसाद, तुलसी दल, मालती भित्वा यी सबै सामग्रीहरू चढाएर अङ्ग पूजा गर्ने भनेको छ। भगवान शङ्करको जौ तिल लिएर शङ्करम जङ्गे पूजयामि, समवे नमः जानुम पूजयामि, भूतेशाय नमः उरुम पूजयामि, नीललोहिताय नमः कट्टिम पूजयामि, उग्राय नमः नाभिम पूजयामि, उदरम पेटमा कृष्णानुरोक्तये भनेर हरय नमः भनेर भगवानको स्तनलाई पूजा गर्ने, नीलकण्ठ घाँटी पूजा गर्ने, मुखलाई शिवाय नमः भन्ने, नेत्रलाई त्रिनेत्राय नमः भनेर पूजा गर्ने, अनि कर्ण कानलाई रुद्राय नमः भनेर पूजा गर्ने, ललाट निधारलाई ललाटाक्षाय नमः भन्ने, शिरलाई सर्वाय नमः भनेर धूप दीप नैवेद्य गर्ने अनि भगवानलाई पुङ्गी फल आदिहरू चढाइदिने अनि पार्वतीलाई पार्वती भनेर अथङ्ग पूजा, अङ्गको पूजा गौरी नमः पार्वती नमः जगदात्रै नमः भनेर पार्वतीको छुट्टै अङ्ग पूजा गर्ने विधान पनि बताएको छ। धूप दीप नैवेद्यपछि मजाले आरती गर्ने, परिक्रमा गर्ने, जय शिव शङ्कर शम्भो हर हर महादेव आदि गरिएका मन्त्रहरू गर्ने, नमस्कार गर्ने अनि भगवानलाई अन्यथा शरणम नास्ति त्वमेव शरणम मम तस्मात् कारुण्य भावेन रक्ष मां त्रिदशेश्वरः भनेर उमामहेश्वराभ्यम नमः भनेर प्रार्थना गर्ने र यानि कानी च पानी गरेर अन्तिममा अन्न दक्षिणा सङ्कल्पसहित ब्राह्मणहरूद्वारा पूर्ण पात्रसहित सङ्कल्प गरेर रात्रिका पावन बेलामा भगवान शङ्कर र पार्वतीको तीजको दिनमा व्रत गर्ने विधान र पूजा गर्ने विधान यसरी वर्णन गरेको छ। भक्त महानुभावहरू, त्यसपछि जौतिल सही सामग्री सहित भोलिपल्ट चतुर्थीको दिनमा सुनको प्रतिमा स्थापना हुनुहुन्छ भने सुनको प्रतिमालाई ब्राह्मणका हातमा सङ्कल्प गरेर दान गर्ने र व्रतलाई पुरा गर्ने र भोलिपल्ट मात्रै फल अन्न जल पदार्थहरू ब्राह्मणका वचनद्वारा गुरुका वचनद्वारा ग्रहण गर्ने। यसरी व्रत गरेका खण्डमा सबै प्रकारका अभिष्ट फल प्राप्त हुन्छ भनेर बताइएको छ। महानुभावहरू, यो तीजको व्रतको विधि, पूजाको विधि समेत यहाँलाई निवेदन गरेँ। अन्य जानकारीहरू लिएर अन्य विषयमा उपस्थित हुने नै छु। जय शम्भो, हर हर महादेव।